नेपाल अलैँची व्यवसायी महासंघले अलैँची उत्पादनदेखि बजारीकरणसम्म अनेकौं समस्या रहेको भन्दै समस्या समाधानको पहल गर्न सरकार समक्ष आग्रह गरेको छ। कालो सुनको उपनाम पाएको नगदे बाली अलैँचीको उत्पादन, गुणस्तर र बजारमा विगत केही वर्षदेखि देखिएका समस्या समाधानमा गम्भीर हुनुपर्ने महासंघको भनाइ छ। बिर्तामोडमा अलैँची प्रवर्धन अन्तर्क्रिया तथा छलफलमा कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङनामलाई महासंघका अध्यक्ष निर्मल भट्टराई सहितको व्यवसायीको टोलीले ध्यान आकर्षण गराएको हो।
कोल्ड स्टोर सहितको वेयर हाउस हामीले एउटा स्थापना गरियो भने यसमा अलैँची मात्रै नभएर अलैँची लगायत अरू कृषिजन्य चिजहरूलाई पनि यसमा भण्डारण गर्न सकिन्छ। र मुख्य चाहिँ हामीले अलैँचीलाई नै टार्गेट गर्ने हो, किन भन्दाखेरि अलैँचीको मूल्य चाहिँ एकदमै तलमाथि भएको कारणले यसमा सरोकारवाला किसान व्यवसायहरू एकदमै ठुलो मात्रामा पर्ने र यसको मूल्य घटबढ भएको कारणले पनि आवश्यक अवस्थामा मूल्य घटेर पनि बेच्नुपर्ने बाध्यता भएको कारणले यो चाहिँ हामीले वेयर हाउसमा अहिले हामीले इन्डियाको वेयर हाउसमा राखेर बाध्य भएका छौँ।
महासंघले आयोजना गरेको अलैँचीको प्रवर्धन सम्बन्धी अन्तर्क्रिया तथा छलफलमा अलैँचीको उत्पादनदेखि बजारसम्म देखिएका कृषक र व्यवसायीका समस्या समाधानमा सरकारले नै पहल गर्नुपर्ने आवाज उठेको छ। छलफलमा मन्त्रीले अलैँचीका विषयमा आफू जानकार रहेको बताउँदै समस्या हल गर्न प्रदेश सरकारले पहल गर्ने प्रतिबद्धता व्यक्त गरे।
पहिला जति चाहिँ उत्पादन अलैँची अहिले नभएको र अब कस्तो ठाउँमा फल्छ, कस्तो अवस्थामा थियो हिजो अलैँची, यसका रोगहरू के के हुन्, नलमा कस्तो समस्या आउँछ, पातमा कस्तो समस्या आउँछ होइन। र अब यसको पहिला पहिलाको भट्टीहरू त मैले देख्दाखेरि त्यो भट्टी हामी जङ्गलमा हुँदाखेरिको त्यो बनाउँदाखेरि भट्टी त त्यो ढुङ्गा माटोले अब हिलो माटोले पुरेको भए हुन्थ्यो।
अलैँची खेती, उत्पादन, प्रशोधन, ग्रेडिङ तथा बजारीकरणमा महासंघले आफ्नो क्षेत्रबाट विभिन्न सरोकारवाला निकायसँग मिलेर काम गर्दै आएको भए तापनि त्यो पर्याप्त हुन नसकेको महासंघको भनाइ छ। अन्तर्क्रियामा सहभागी कृषक तथा व्यवसायीले प्राविधिक ज्ञानको अभावले सही तरिकाले खेती गर्न, माटो परीक्षण गरी अलैँचीको उपयुक्त प्रजाति रोपण गर्न नसकेको, अलैँचीको बिरुवामा देखिने समस्या विषादी प्रयोगले समाधान नभएको जस्ता गुनासो मन्त्री समक्ष राखेका थिए। पछिल्ला वर्षमा अलैँचीको बगान नै सुक्ने, अलैँचीको दाना कुहिने जस्ता नयाँ समस्या देखिएका छन्।